तपाईंले जे जस्तो सोचे पनि म तपाईंको शत्रु होइन। म तपाईंलाई डस्न चाहन्न र तपाईंले मलाई चोट पुर्याउनुहोस् वा मार्नुहोस् भन्ने पनि चाहन्न। सर्पहरूले एउटा महत्त्वपूर्ण उद्देश्य पूरा गर्दछन्। खेतमा हामी बालीहरू नष्ट गर्ने मुसाहरू खान्छौँ। अझै तथ्य भनौँ भने सर्प र मानिसहरू एक अर्काको निकट बस्ने गर्छन्। कहिलेकाहीँ खाना र पानीको खोजी गर्दै सर्पहरू तपाईंको घरभित्र आउन सक्छन्। कहिलेकाहीँ तपाईंहरू बाहिर खेलिरहनु भएको बेला हामी बाटोमा हिँडिरहेका हुन्छौँ। यदि तपाईंले कुनै सर्प देख्नुभयो भने त्यसबाट बिस्तारै टाढा जानुहोस्। त्यसलाई समाउने नगर्नुहोस्। कृपया सबै सर्पहरूलाई एक्लै छोडिदिनुहोस्। धेरै पटक सर्प र मानिसहरू एक अर्काको सम्पर्कमा आउने गर्दछन् र टाल्न सकिने दुर्घटना हुने गर्दछ। हरेक वर्ष 50 लाख मानिसहरू सर्पदंशको शिकार हुने गर्दछन्। सर्पको डसाइबाट कसरी बच्ने र सर्पले डसेको खण्डमा के के गर्ने भनेर जान्न यो चलचित्र हेर्नुहोस्। सर्पले डसेको खण्डमा बिस्तारै त्यहाँबाट सुरक्षित स्थानतर्फ जानुहोस्। सर्पको अर्को डसाइबाट बच्नको लागि सर्पलाई समाउने वा मार्ने कोसिस गर्दै नगर्नुहोस्। शान्त भएर बस्नुहोस्, नआत्तिनुहोस्, कहिले पनि नदौडिनुहोस्। आत्तिँदा र हिँडडुल गर्दा मुटुको धड्कन बढ्छ र यसले गर्दा शरीरमा सर्पको विष छिटो सञ्चारित हुने गर्छ। तपाईंको पुरै शरीर स्थिर राखिनुपर्छ। याद राख्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण नियमहरू यहाँ छन्। तत्कालै अस्पताल जानुहोस्, एम्बुलेन्स बोलाउनुहोस् अथवा गाडी वा मोटरसाइकलको व्यवस्था गर्नुहोस्। सर्पको विष प्रतिरोधक औषधिले मात्र तपाईंको ज्यान बचाउन सक्छ। साथै उचित स्वास्थ्य हेरचाह पनि अपरिहार्य हुन्छ। घरेलु उपचार, जडीबुटीको प्रयोग वा हानिकारक प्राथमिक उपचार गरेर समय खेर नफाल्नुहोस्। कसिएको लुगालाई खुकुलो गराउनुहोस्। तुरन्त सबै गरगहनाहरू फुकाल्नुहोस्। सर्पले डसेपछि उत्तानो पारेर बिरामीलाई सुताउँदा सास रोकिन सक्छ। बिरामीले बान्ता गरेको खण्डमा बिरामीलाई जहिले पनि देब्रे कोल्टे फर्काई अनुहारलाई तलतिर फर्काएर सुताउनुहोस्। कहिले पनि डोरी या कपडाको प्रयोग गरेर डसेको भागमा कसिने गरी नबाँध्नुहोस्। यसो गर्नाले रक्त प्रवाह रोकिन गएर अङ्ग काटेर फाल्नुपर्ने सम्मको स्थिति आउन सक्छ। कहिले पनि विषलाई चुसेर निकाल्ने प्रयास नगर्नुहोस्। कहिले पनि सर्पले डसेको ठाउँलाई चलाउने, धुने वा त्यसमा औषधि लगाउने नगर्नुहोस्। विषलाई बगाउनको लागि कहिले पनि घाउलाई कुनै पनि कुराले काट्ने नगर्नुहोस्। यो खतरनाक हुन्छ र यसले घाउमा संक्रमण गराउन सक्छ। बिरामीलाई आफ्नो ठाउँबाट सार्दा उनलाई सावधानीपूर्वक बोक्नुहोस् वा अस्थायी स्ट्रेचर प्रयोग गर्नुहोस्। बिरामीलाई अस्पतालसम्म पुर्याउँदा बिरामी बेहोस हुन सक्ने भएकोले एकजना व्यक्तिले बिरामीको पछाडिबाट अडेस दिनुपर्छ। आफ्नो दैनिक जीवनमा सर्पको डसाइबाट बच्न वा डसाइको सम्भावनालाई कम गर्न तपाईंले के के गर्न सक्नुहुन्छ? जहिले पनि खुट्टा ढाकिने खालको जुत्ता वा बुट र लामो पाइन्ट लगाउनुहोस्। खेत, मैदान या झाडी भएको ठाउँमा जाँदा राम्रोसँग हेरेर हिँड्नुहोस्। ठाउँ सुरक्षित भए नभएको हेर्नका लागि आफ्नो हात प्रयोग गर्नु अघि लौरो प्रयोग गर्नुहोस्। जमिनमा भएका दुलोहरूमा वा खोक्रो काठका मुढा तथा रुखहरूमा कहिले पनि हातहरू नछिराउनुहोस्। मैदान तथा खेतबारीहरूमा जाँदा जहिले पनि साथी वा परिवारको सदस्यलाई लिएर जानुहोस्। तपाईंलाई मद्दत कहिले आवश्यक पर्न सक्छ भन्ने कुरा तपाईंलाई कहिले पनि थाहा हुँदैन। घरमा हुँदा के के गर्ने? सर्पहरूलाई बारम्बार आउनबाट रोक्नका लागि खानेकुरा र पानीलाई ढक्कन लगाएका भाँडाहरूमा राख्नुहोस्। सर्पहरू मुसा खोज्दै घरभित्र आउने गर्दछन्। घर तथा अन्य भवनहरूलाई मुसारहित बनाउनुहोस्। भुइँमा खसेका खानेकुराहरूलाई सफा गर्नुहोस् र ठाउँहरूलाई सफा सुग्घर राख्नुहोस्।
घरमा सर्प तथा मुसाहरू प्रवेश गर्न सक्ने प्वालहरू सक्ने जति खोजेर टाल्नुहोस्। काठ दाउराको थुप्रोलाई घरबाट टाढा सुरक्षित दूरीमा राख्नुहोस्। पकाउनका लागि प्रयोग गर्ने दाउराहरू भुइँभन्दा अलिकति माथि उचाइमा राख्नुहोस्। घर वरिपरिको क्षेत्रलाई चाङ लगाइएका वस्तु, झाडी, फोहोर मैलाहरू हटाएर खाली राख्नुहोस्। पात पतिङ्गरहरू हटाएर बाटोघाटो सफा राख्नुहोस्। केही सर्पहरू रातिको समयमा बाहिर निक्लने भएकोले जमिनभन्दा माथि उठाइएको खाटमा सुत्न महत्त्वपूर्ण हुन्छ, ताकि सुत्दाखेरि तपाईँ सर्पमाथि पल्टिने नहोस्। राम्रोसँग अड्काइएको झुलभित्र सुत्नु सबभन्दा बढी प्रभावकारी हुन्छ। यसो गर्नाले सर्पका साथसाथै लामखुट्टे, बिच्छी, माकुरा आदिको टोकाइबाट पनि बच्न सकिन्छ। रातको समयमा बाहिर निक्लदा जहिले पनि बत्ती वा टर्च प्रयोग गर्नुहोस्। आफ्नो वरिपरिका बारेमा तपाईलाई थाहै भए तापनि सर्प कुन बेला कहाँ हुन्छ केही भन्न सकिँदैन। आफ्ना जुत्ता तथा बुटहरूलाई जहिले पनि उल्टो पारेर राख्नुहोस्, ताकि त्यसभित्र सर्प जस्ता कुनै पनि जनावर गएर लुक्न नसकोस्। माथिका सुझावहरू पालना गरेर धेरै मानिसहरूको जीवन बचाइएको छ। यी महत्त्वपूर्ण नियमहरू अरूहरूसँग साझा गर्नुहोस्। याद राख्नुहोस् कि विषालु सर्पले डसेपछि विष प्रतिरोधक औषधि मात्र प्रभावकारी उपचार हो। हजारौं प्रकारका सर्पहरू हुन्छन्, तर तीमध्ये केही मात्र विषालु हुन्छन्। खतरा मोल्ने काम नगर्नुहोस्। यदि कस्तो प्रकारको सर्पले तपाईलाई डसेको हो भनेर तपाईँ निश्चित हुनुहुन्न भने पनि जहिल्यै नजिकैको अस्पतालमा तुरन्तै जानुहोस्। आफ्ना नजिकका स्वास्थ्य संस्थाहरूको ठेगाना थाहा पाइराख्नुहोस्। त्यहाँसम्म कसरी पुग्ने भनेर आफ्नो साथीहरू र परिवारसँग योजना बनाउनुहोस्। कहिल्यै पनि घरेलु उपचार विधि प्रयोग नगर्नुहोस्। प्राथमिक उपचारका वैज्ञानिक विधिहरू पालना गर्नुहोस्। एकदमै ढिलो हुँदासम्म आफ्नो घर वरिपरि परिवर्तनहरू गर्नका लागि नपर्खनुहोस्। बसोबासका लागि हामी समान ठाउँहरूलाई साझा रूपमा प्रयोग गर्छौँ। आउनुहोस्, दुवै लामो तथा उत्पादक जीवनहरू जिउँछौँ भनेर सुनिश्चित गरौँ।